कविताको शीर्षक रहेको छ त्याग। कविताको तेस्रो पङ्क्तिमा पुग्दाखेरि उही हाम्री प्यारी नेपाल आमालाई सम्झिनु होला। त्याग। कविको कवितामा कलमले काम गर्न छोड्यो। कविको कवितामा कलमले काम गर्न छोड्यो। नेपालमा नेताले नियमबद्ध नेतृत्व गर्न छोड्यो। त्याग नै त्यागको तृष्णाविहीन तपोभूमिमा लाग्छ कि, त्याग नै त्यागको तृष्णाविहीन तपोभूमिमा लाग्छ कि, सम्पत्ति रूपी सुखमा सुतेकाले सत्यको सेवा गर्न छोड्यो। प्रेमीको प्यास प्रसून रूपी प्रेमले मिट्न छोड्यो। प्रेमीको प्यास प्रसून रूपी प्रेमले मिट्न छोड्यो। राजाको राज्यमा राजाकै रोज चल्न छोड्यो। त्याग नै त्यागको तृष्णाविहीन तपोभूमिमा लाग्छ कि, घमण्ड रूपी घाउको घोचाइले घमण्डी झुक्न छोड्यो। घमण्ड रूपी घाउको घोचाइले घमण्डी झुक्न छोड्यो। आफ्ना आउने आशमा आमाको आँसु अब बग्न छोड्यो। आफ्ना आउने आशमा आमाको आँसु अब बग्न छोड्यो। फेरि फर्कने फडानी फतफताउने फलानो फर्कन छोड्यो। त्याग नै त्यागको तृष्णाविहीन तपोभूमिमा लाग्छ कि, विद्वानको बदख्वाईमा विश्वले वास्तविक विद्वता देख्न छोड्यो। ईर्ष्याको इखमा इष्टले इष्टता जनाउन छोड्यो। भोगको भोकमा भक्तले भक्ति गर्न छोड्यो। त्याग नै त्यागको तृष्णाविहीन तपोभूमिमा लाग्छ कि, जीवन जिउन जीवको जिउले जश्न गर्न छोड्यो। जीवन जिउन जीवको जिउले जश्न गर्न छोड्यो। खोक्रिएका खोपडी माझ खास खप्परले ख्याति पाउन छोड्यो। महानको मारमा मरेको मृतले मङ्गल मृत्यु पाउन छोड्यो। त्याग नै त्यागको तृष्णाविहीन तपोभूमिमा लाग्छ कि, गर्छुको गीत गुनगुनाउने गाउँलेले गएर गाउँ नै छोड्यो। रक्षानको रजाइमा रमाउनेले रातारात रक्षान छोड्यो। दैनिक देशभक्तिको दसी दिनेले दिउँसै देश छोड्यो। त्याग नै त्यागको तृष्णाविहीन तपोभूमिमा लाग्छ कि, कविको कवितामा कल्पनाले अब काम गर्न छोड्यो। कविको कवितामा कल्पनाले अब काम गर्न छोड्यो। धन्यवाद। अर्को कविता रहेको छ तिमी। सबैले आफैलाई सम्झनु होला है। तिमी सुखमा दुःखलाई खोज्दैछौ, शान्तिको सामिप्य छाडी क्रान्तिको आगोलाई रोज्दैछौ। उज्यालोको खोजीमा यति मग्न हुँदा हुँदै पनि अज्ञातमा अन्धकारलाई पछ्याउँदैछौ। आज तिम्रो मुहारमा कान्ति छैन, तिम्रा नयनमा तेज छैन। आफ्नो काल्पनिकतामा डुब्ने क्रममा आज तिम्रो शरीरमा प्राण नै छैन। आज तिम्रो शरीरमा प्राण नै छैन। तिमी हाँसोको खोजीमा रोदनलाई पछ्याउँदैछौ। तिमी प्रेमको आडमा घृणालाई फैलाउँदैछौ। अरे कसको बदख्वाईमा फस्यौ, आँखा खोलेर हेर, तिमी त अन्धकारको खाडलमा खस्दैछौ। आज तिमीमा चेतना छैन, तिम्रो आफ्नो सोचमा निजाधिकार छैन। तिमी प्रेरित र प्रभावित छौ कुनै तिलस्माबाट, जुन कुराको पत्तो स्वयं तिमीलाई नै छैन। तिमी त कठपुतली बनेका छौ, तिमी त कठपुतली बनेका छौ, आफ्नो कलाको गला आफैले रेटेका छौ। अनि कुन आधारमा सुख खोज्न हिँडेका, जब जीवनमा स्वयंले दुःखका मेघ निम्त्याएका छौ। तर तिमी एक्लो होइनौ, तिमी म हुँ, तिमी हामी हौ, तिमी ऊ हो, तिमी नै तपाईँ हो। आजको विश्व तिमीले भरिएको छ। तिमी बाहेक तिम्रो शत्रु छैन, न त मित्र नै छ। त्यसैले खोल, त्यसैले खोल अन्धकारका पट्टीहरू, तोड नैराश्यका अङ्कुशहरू, किनकि तिम्रो गन्तव्य सुख हो, तिमीले खोज्नु छ। अरे मृग मानव हो, कहिले बुझ्छौ, कस्तुरी त तिमीमा नै निहित छ, कस्तुरी त तिमीमा नै निहित छ। धन्यवाद। अब आज प्रणय दिवसको अवसरमा एउटा कविता चाहिँ प्रेमसँग सम्बन्धित, यो चाहिँ यसो वास्तविकतासँग कविताको शीर्षक छ रक्तिम। यो क्रान्तिपछिको रातो रक्तिम होइन, प्रेमको लाली रक्तिम हो। म रक्तिम तिमी अजरक, म रक्तिम तिमी अजरक, म सपना तिमी सपना, म काल्पनिक। तिमी म, म तिमी, फरक सायद सधैँ सबै विचार। जलचर खगझै अश्म बोकी पछ्याउने म, जलचर खगझै अश्म बोकी पछ्याउने म, पुष्पेन्द्र बोकी दिशा बदल्ने तिमी। प्रेम क्षणिक सोच्ने तिमीलाई बताओस् कसले, प्रेम क्षणिक सोच्ने तिमीलाई बताओस् कसले। मेरो अधर रक्तिम, मेरो कपोल रक्तिम, मेरो नसामा बग्ने रगत र मिजाज सारा रक्तिम। म उष्ण, म उष्ण, तिमी शीत। नदीका दुई जिद्दैन किनार हौँ वा जीवन रूपी यात्राका दुई अजनबी। तिमी सरल रेखा र म तिमीलाई भेट्न नसक्ने फगत र जटिल एसिम्प्टोट। खैर, तिमी जति फरक भए पनि तिमी रक्तिम अनि रक्तिम म पनि। धन्यवाद।